नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। गएको भदौ 10 गते सुदूर पश्चिमेलीहरूको चाड गौरा पर्वको कार्यक्रम काठमाडौँको टुडीखेलमा आयोजना गरिँदा प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउबा विरुद्ध नाराबाजी भएको थियो। त्यो कार्यक्रममा ओली र देउबा उपस्थित थिए। सांस्कृतिक पर्वमा समेत राजनीतिक रंग दिएको भन्दै ओली र देउबा निकै आक्रामक रूपमा भाषणबाजी मात्रै गरेनन्, नाराबाजी गर्नेलाई खोजी खोजी पक्राउ पनि गरियो। सुदूरपश्चिमकै तीन युवालाई प्रहरी प्रशासन लगाएर पक्राउ गरियो। मुद्दा मामिला अगाडि बढाएर दुःख दिने काम पनि भयो। केही दिन अघि काठमाडौँको दशरथ रङ्गशालामा आयोजना भएको केपी ओली कप हेर्न पुगेका युवाहरूले प्रधानमन्त्री ओली विरुद्ध त्यस्तै नाराबाजी गरे। त्यति ठूलो मासमा देखिएको आक्रोश विरुद्ध आयोजक जाई लागेको देखियो। यो घटनाको पनि चौतर्फी आलोचना भयो। सरकार र मूलधारका राजनीतिक दलप्रतिको आक्रोश नागरिकमा बढ्दै जाँदा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि राजावादीहरूको कार्यक्रममा शाहको जय जयकारसँगै सरकार विरुद्ध पनि नाराबाजी भए। सरकार र राजनीतिक दलप्रतिको आक्रोश सामाजिक सञ्जालमा पनि उस्तै छ। सडकदेखि सामाजिक सञ्जालमा आक्रोश भइरहँदा बिहिबार काठमाडौँको बसन्तपुरमा होली उत्सवमा पनि सरकार विरुद्ध युवाहरूले नाराबाजी नै गरे। सरकार विरुद्ध नाराबाजी गरेका उनीहरूले राजा आऊ देश बचाऊ भन्ने सम्मको नारा लगाए। यी घटनाहरूले आम नागरिक खास गरी युवा पुस्ता समेत वर्तमान व्यवस्थाका विरुद्धमा आगो ओकल्न थालेका छन् भन्ने संकेत गर्छ। तर सरकारमा रहेको दल र प्रतिपक्षी दल समेत आफ्नो कमजोरी स्वीकार गर्न तयार भने देखिँदैन। बरु प्रतिशोधपूर्ण राजावादीलाई काउन्टर गर्ने गरी मास देखाउन उनीहरू पनि कसिरहेका छन्। आज गणतन्त्र स्थापना भएको पनि झण्डै 2 दशक पुग्न लागिसकेको छ। व्यवस्था फेरिए पनि नागरिकको अवस्था नफेरिएपछि आक्रोश बढ्नु स्वाभाविक नै हो। नागरिकको असन्तुष्टिलाई सम्बोधन गर्न वर्तमान व्यवस्थाका हिमायती भन्ने दलहरूले प्रतिबद्धता जनाउनै पर्छ। नागरिकको असन्तुष्टिलाई फरक राजनीतिक नजरले मात्रै हेर्ने हो भने असन्तुष्टिको भेलले कुनै न कुनै बेला नबगाउला भन्न सकिँदैन। त्यसैले वर्तमान सत्ताको चास्नीमा डुबेका दल र तिनका नेताहरूले आक्रोश र प्रतिशोध होइन, शान्त मनले सोच्न जरुरी छ।
अब न्युज 8 का हेडलाइन्स। रङहरूको पर्व होली हिमाल र पहाडका 56 जिल्लामा मनाइयो। पछिल्लो समय सभ्य बन्दै होली पर्व। होलीको रङमा समेत पोखियो युवाहरूको सरकारप्रतिको असन्तुष्टि। पोखरामा नेपालीसँगै विदेशी पर्यटकहरू होलीमा रङ्गिए। स्याङ्जाको गण्डकी गाउँपालिकाको आयोजनामा होली उत्सव मनाइयो। पर्यटन प्रवर्धन हुने विश्वास।
जति पनि इभेन्टहरू भएको छ नि, त्यसले गर्दाखेरि नै यो पर्यटन पोखराको पर्यटन प्रवर्धनमा विकास भइरहेको छ।
सुदूरपश्चिम प्रदेशका लेखा अधिकृत स्तरका कर्मचारी आन्दोलित। लेखा समूहको नवौं तह पद बढुवाको विज्ञापन खोल्नुपर्ने माग। आर्थिक प्रशासनका काम ठप्प।
आन्दोलनका चरणहरूमा हामीले 9वटा जिल्लाको प्रदेश लेखा एकाइ कार्यालयहरूबाट हुने भुक्तानी निकासा पनि बन्द गरेका छौँ।
परम्परागत पेसाबाट जीविकोपार्जन नभएपछि सिन्धुपाल्चोकका माझी समुदायका महिलाहरू नयाँ कामको खोजीमा, गलैँचाबाट आत्मनिर्भर बन्ने बाटोमा।
चाडबाड हुँदाखेरि आफैलाई लुगा लाउनको लागि खर्च भयो, यो दसैँमा अलिकति थप खर्च।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा आर्मी, एपीएफ र लुम्बिनी प्रदेश विजयी। मच्छिन्द्रलाई हराउँदै church boys united Mechinagar gold कपको फाइनलमा। हामी निरन्तर न्युजमा छौँ। रङहरूको पर्व होली नेपालमा मात्र नभई दक्षिणी छिमेकी मुलुक भारतमा पनि निकै भव्यताका साथ मनाउने गरिन्छ। फागु पूर्णिमाका दिन हिमाली तथा पहाडी 56 जिल्ला तथा त्यसको भोलिपल्ट तराईका 21 जिल्लामा होली पर्व मनाउने गरिन्छ।
विगतमा एक साता अघिदेखि नै लोला हानेर दुःख दिने, जो कसैलाई पनि जबरजस्ती रङ दल्ने जस्ता उच्छृङ्खल गतिविधि हुने होली पछिल्ला वर्षहरूमा भने सभ्य हुँदै गएको छ। एक रिपोर्ट।
फागु पूर्णिमाको दिन होली पर्व मनाइने भए पनि त्यसको एक साता अघि काठमाडौँको बसन्तपुरमा होलीको चिट ठडाएपछि विधिवत रूपमा होली सुरु भएको मानिन्छ। तर पनि पहाडी तथा हिमाली जिल्लामा एक दिन र त्यसको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने प्रचलन भए पनि काठमाडौँ उपत्यकामा भने एक साता अघिदेखि नै बाटो हिँड्ने बटुवा जो कसैलाई पनि लोला हान्ने गरिन्थ्यो। अझ विभिन्न पेसा व्यवसायमा संलग्न किशोरीहरूलाई यसबाट बढी पीडित हुने गरेका थिए, जसले गर्दा कर्मचारीलाई कार्यालय पुग्न र विद्यार्थीहरूलाई स्कुल कलेज पुग्ने समस्या हुने गरेको थियो। होलीको दिन त झन् जो कसैलाई पनि सडकमा हिँड्नै मुस्किल पर्ने अवस्था थियो। अपरिचित जो कसैलाई पनि जबरजस्ती रङ दल्ने, लोला हान्ने, कुहिएका अन्डा टाउकोमा फुटाइदिनेदेखि मादक पदार्थ सेवन गरी झैझगडा, कपडा च्यात्ने जस्ता उच्छृङ्खल गतिविधि हुने गरेका थिए। अझ सडक राजमार्गमा जबरजस्ती गाडी रोकेर पैसा उठाउने जस्ता गतिविधिले पनि हैरानी हुँदा सवारी सञ्चालन गर्न पनि जोखिमपूर्ण हुने गर्दथ्यो। पछिल्लो समय भने होली पर्व सभ्य बन्दै गएको छ। होली खेल्न चाहने साथी सङ्गीहरू मात्रै अथवा परिवारभित्रका व्यक्तिहरू सौहार्दपूर्ण रूपमा एक आपसमा अबिर लगाएर होली पर्व मनाउने गरिएको छ। होली खेल्न इच्छुक युवा युवतीहरू खुला स्थानमा बसेर एक आपसमा रङ लगाउने र नाचगान गरी प्रचलन बढ्दै गएको छ। सभ्य रूपमा यसरी होली मनाइँदा सामाजिक सद्भाव र सांस्कृतिक महत्व झनै बढेर गएको छ। होलीको दिन कसैको इच्छा विपरीत रङ अबिर दल्ने काम हुने गरेका छैनन्। प्रहरी सुरक्षा र सचेतना बढाइयो। होलीमा हुने गरेको उच्छृङ्खल गतिविधि रोक्न सुरक्षा निकायले सचेतना कार्यक्रमका साथै सुरक्षा मजबुत बनाउने गरेको छ। मादक पदार्थ तथा लागु पदार्थ सेवन गरी सवारी सञ्चालन गर्न नदिने गरी सडकमा चेक जाँचमा कडाई गर्ने गरिएको छ। यो वर्ष पनि होली पर्वलाई मध्यनजर गरी काठमाडौँ उपत्यकामा मात्रै बिहिबार 121 स्थानमा जाँच स्थल तोकेर प्रहरी परिचालन गरियो। अवाञ्छित गतिविधि नियन्त्रणमा लिन सादा पोसाकमा समेत प्रहरीहरू परिचालन गरियो। सुरक्षित सवारी सञ्चालनका लागि ट्राफिक नियम पालना नगरी सवारी चलाउनेलाई दिनभरि नै सडकमै होल्ड गरेर राखियो। काठमाडौँमा 671 जना ट्राफिक प्रहरी चेक जाँचमा खटाइएका थिए। अनुमति लिएरै होली उत्सव, विदेशी पर्यटकहरू उत्साहित। विभिन्न सङ्घ संस्थाहरूले जिल्ला प्रशासन कार्यालयबाट अनुमति नै लिएर होली उत्सव कार्यक्रमको आयोजना गरेका छन्। सौहार्दपूर्ण रूपमा होली उत्सव मनाउन प्रशासनबाटै अनुमति लिएर बिहिबार काठमाडौँका 1.5 दर्जन बढी स्थानमा होली खेलिएको छ। काठमाडौँको बसन्तपुर, ठमेल, दरबार मार्ग, नयाँ बानेश्वर, कोटेश्वर, मारवाडी सेवा समिति लगायतका ठाउँमा सामूहिक रूपमा जमघट भएर होली विशेष कार्यक्रमको आयोजना गरियो। बसन्तपुर तथा ठमेल क्षेत्रमा आयोजना गरिएको होली विशेष कार्यक्रममा विदेशी पर्यटकहरूको समेत उत्तिकै सहभागिता थियो। हिन्दू धर्मावलम्बीहरूमा मात्रै सीमित नभएको होलीमा विदेशी पर्यटकहरूले पनि आपसमा रङ लगाएर होली उत्सव मनाएका छन्। होलीमा पर्यटकहरूले पनि होली पर्वको रौनकले निकै उत्साहित देखिएका थिए। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारप्रति असन्तोषको लहर तीव्र बन्दै गएको छ। बेरोजगारी, भ्रष्टाचार, महँगी, सेवा प्रवाहमा कमजोरी जस्ता कारणले जनता निराश बनेका छन्। राजनैतिक दलका नेताहरूको आक्रोश सामाजिक सञ्जालमा मात्र होइन, सडकमा समेत पोखिने गरेका छन्। राजनीतिक विशेष कार्यक्रममा मात्र नभई सांस्कृतिक पर्व विशेष कार्यक्रममा समेत सरकार विरोधी आक्रोश छताछुल्ल हुन थालेका छन्। एक रिपोर्ट।
नेपालमा अहिले सरकारप्रति जनताको असन्तोष उर्लदैछ। बेरोजगारी, भ्रष्टाचार, सेवा प्रवाहमा देखिएको कमजोरी र मुलुकभर व्याप्त अनियमितताले जनता निराश परेका हुन्। निराशा चुलिँदै जाँदा जनआक्रोश जताततै पोखिन थालेका छन्। यही असन्तोषको लहरलाई पछिल्लो समय सडकमा देखिन थालेको राजसंस्थाको समर्थनले गणतन्त्रवादीहरूलाई झस्काएको छ। गत आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा देखिएको जनसागरले पनि राजनीतिक दलहरूलाई सच्चिने संकेत दिएको छ। राजनीतिक दलको कार्यक्रममा मात्र होइन, पछिल्लो समय पर्व विशेष कार्यक्रममा समेत सरकार विरोधी नारा लाग्न थालेको छ। बिहिबार काठमाडौँको बसन्तपुरमा होलीको रङमा राजनीतिक रङ मिसिन पुग्यो। होलीको रङसँगै नाचगान रमाइलो गरेका युवाहरूले सरकार विरोधी नारा समेत लगाए। किन आक्रोशित छन् जनता? नेपालमा 2062-63 को जनआन्दोलनपछि लोकतान्त्रिक गणतन्त्रको स्थापना गरियो। 240 वर्षको राजतन्त्रकै अन्त्य भयो। मुलुकले कोल्टे फेर्ने नागरिकको अपेक्षा थियो। गणतन्त्रका नायक भन्नेहरू नै खलनायक जस्ता भएका छन्। मुलुकमा बेरोजगार व्याप्त छ। युवाहरू विदेश पलायन हुन बाध्य छन्। राजनीतिक अस्थिरता, बेरोजगारी, चर्को महँगी, भ्रष्टाचार र शासन व्यवस्थामा सुधार नआउँदा नागरिक निराश छन्। नेताहरू सत्ताको खेलमा मात्र केन्द्रित देखिँदा आम जनतामा आक्रोश बढेको हो। सरकारले जनताको समस्या सम्बोधन गर्न नसकेको र सार्वजनिक सेवामा सुधार नहुँदा निराशा झन गहिरिएको छ। दैनिक जीवनयापन कष्टकर हुँदै जाँदा जनता विकल्प खोज्न थालेका छन्, तर नेताहरूमा सच्चिने छाँट देखिँदैन। यही व्यवस्था र यिनै नेताहरूबाट भविष्य नदेखेपछि नयाँ नयाँ विकल्पको खोजीमा छन्।
लास्टमा राजा हो देश बचाऊ।
राजा चाहिँ ल्याउनु पर्छ होइन, राजा चाहिँ ल्याउनु पर्छ ज्ञानेन्द्र होइन, ज्ञानेन्द्र आउनु पर्यो, देश बनाउनु पर्यो।
राजनीतिका समस्या र जनअपेक्षा। नेपालको राजनीतिमा प्रमुख समस्या भनेकै अस्थिरता, अनियमितता र भ्रष्टाचार नै हो। सरकारहरू बारम्बार परिवर्तन हुँदा दीर्घकालीन योजनाहरू कार्यान्वयन हुन सक्दैनन्। पार्टीहरू बीचको आन्तरिक कलह, कुशासन र क्षणिक फाइदाका लागि गरिने निर्णयहरूले मुलुकको समृद्धिमा बाधा पुर्याइरहेको छ। जनताले अवस्थिर सरकार, भ्रष्टाचार मुक्त प्रशासन, रोजगारी सृजना, सुशासन र आर्थिक समृद्धिको अपेक्षा गरेका छन्। तर नेताहरूको ध्यान यी आवश्यकता भन्दा सत्ताको समीकरण मिलाउनमा मात्रै केन्द्रित देखिन्छ। परिणामस्वरूप जनता वैकल्पिक शासन प्रणालीबारे समेत सोच्न बाध्य भएका छन्। यदि जनअपेक्षालाई गम्भीर रूपमा नलिने र नेताहरू पुरानै शैलीमा अडिग रहने हो भने यो असन्तोष कुनै समय विस्फोट नहोला भन्न सकिँदैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
नेपालमा हरेक वर्ष फागुन शुक्ल पूर्णिमाको दिन मनाइने होली पर्व रङ, उमङ्ग र एकताको प्रतीक मानिन्छ। यो पर्व विशेष गरी हिन्दू धर्मावलम्बीहरूले धुमधामका साथ मनाउने गर्दछन्, तर यसको प्रभाव सबै समुदायमा देखिन्छ। धार्मिक, सांस्कृतिक र सामाजिक पक्षहरूले भरिएको होलीले नेपाली समाजमा विशेष स्थान राख्दछ। एक रिपोर्ट।
धार्मिक रूपमा होली अर्थात् फागुको उत्पत्ति भगवान विष्णुको नरसिंह अवतार र होलिका दहनसँग जोडिएको छ। पौराणिक कथा अनुसार हिरण्यकश्यपुले आफ्ना पुत्र प्रहलादलाई मार्न होलिका मार्फत आगोमा हालेका थिए, तर भक्त प्रहलादलाई आगोले केही पनि भएन, बरु होलिका भने जलिन्। यो प्रसङ्गलाई धार्मिक रूपमा असत्य र दुष्टतामाथि सत्य र धर्मको विजयको रूपमा लिइन्छ। नेपालमा यो पर्वको पहिलो दिन होलिका दहन गरी रातमा आगो बालेर उत्सव सुरु गरिन्छ भने दोस्रो दिन रङ खेलेर खुसी साटिन्छ। सांस्कृतिक दृष्टिकोणले होलीले नेपाली लोक संस्कृतिलाई जीवन्त बनाएको छ। विभिन्न समुदायले आफ्नै शैलीमा गीत, नृत्य र परम्परागत खानपान सहित यो पर्व मनाउँछन्। पहाडमा फागु गीत गाइन्छ भने तराईमा मिथिला संस्कृति अनुसार रङ अबिर खेल्ने चलन छ। यो पर्वले ग्रामीण र सहरी दुवै क्षेत्रमा उस्तै उत्साह भर्छ र सांस्कृतिक विविधतालाई जोड्छ। हिमाल पहाडमा होली मनाएको एक दिनपछि तराई मधेसमा होली मनाउने प्रचलन छ। सामाजिक रङ र अबिर छ्याप्दै एकअर्कालाई शुभकामना दिने होलीको यो परम्पराले सामाजिक सद्भाव र भाइचारा बढाउँछ। यो समयमा पुराना मनमुटाव बिर्सेर नयाँ सम्बन्धको सुरुवात गर्ने अवसर पनि मानिन्छ। बालबालिका, युवा र वृद्ध सबैले हाँसखेल गरी मनाउने यो पर्वले सामूहिक खुसीको अनुभूति दिलाउँछ। नेपालमा होलीको रौनक काठमाडौँदेखि तराईसम्म उत्तिकै छ। काठमाडौँमा फागु पूर्णिमाको 7 दिन अघि हनुमान ढोका दरबार क्षेत्रको गद्दी बैठक अगाडि 3 छत्रे चिर ठड्याइएपछि औपचारिक रूपमा होली पर्व सुरु भएको मानिन्छ। चिर गाडेर होली खेल्ने काठमाडौँको प्राचीन परम्परा हो, तर पछिल्लो समय रङको प्रयोगमा रासायनिक पदार्थको बढ्दो प्रयोग र मादक पदार्थको दुरुपयोगले पर्वको पवित्रतामाथि प्रश्न उठ्न थालेको छ। तैपनि होलीले नेपाली समाजमा एकता, प्रेम र उल्लासको सन्देश फैलाउन महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपालीहरूको महान पर्व होली बिहिबार पहाडी तथा हिमाली जिल्लामा मनाइरहँदा गण्डकी प्रदेशमा पनि मनाइएको छ। होली पर्वको क्रममा पोखरामा भने नेपाली मात्र नभई विदेशी पर्यटकले समेत होली मनाएका छन्। नेपाली संस्कृतिलाई आत्मसात गर्दै रङ, अबिर, सङ्गीत र नृत्यसँगै विदेशी पर्यटकले होली मनाएका हुन्। उता स्याङ्जामा सिङ्गो गण्डकी गाउँपालिकाले एकै ठाउँमा रमाइलो गरेर होली उत्सव मनाएको छ। एक रिपोर्ट।
नेपालीहरूको महान पर्व होली पोखरामा नेपाली मात्र नभई विदेशी पर्यटकको उल्लेख्य सहभागितामा मनाइएको छ। पोखरा लेकसाइडका गल्लीहरू र पर्यटकीय क्षेत्र रंगमय बने। विदेशी पर्यटकले नेपाली संस्कृतिलाई आत्मसात गर्दै रङ, अबिर, संगीत र नृत्यसँगै होली मनाए। उनीहरूले स्थानीय तथा अन्य पर्यटकहरूसँग मिलेर पारस्परिक शैलीमा रङ खेल्दै उत्सवमा रमाए। विशेष गरी लेकसाइड क्षेत्रमा पर्यटकहरू आपसमा रङ छ्यापाछ्याप गर्दै नेपाली गीतहरूमा नाचगान गर्दै रमाइरहेका देखिन्थे। पोखराको प्रमुख पर्यटकीय स्थलहरू लेकसाइड, हलनचोक, ड्यामसाइड, कुमागने पार्क लगायतका क्षेत्रमा विशेष होली कार्यक्रमको आयोजना गरिएको थियो। यी कार्यक्रममा स्थानीय संगीत समूह तथा डिजेहरूले माहौल तताएका थिए भने विदेशी पर्यटक नाचगान गर्दै उत्साहित भए। एक आपसमा रङ दलेर मनाउने यस पर्वमा सहभागी हुन पाउँदा पर्यटकहरू निकै खुसी देखिएका छन्।
Hey, my name is Romain.
Where are you from?
France.
You celebrate the Nepali festival Holi. So how you feel?
Yeah, really good. And really colorful. I feel colorful.
It's nice. We're happy.
And you, how you feel?
Colorful. How's your Holi? Happy Holi! Happy Holi! Yeah, it's really amazing. Yes. It's the best festival I've ever been to. We love it. It's lovely.
होली पर्व अथवा फाल्गुन पूर्णिमा खास गरी नेपाली तथा भारतीयहरूले प्रत्येक वर्षको फाल्गुन शुक्ल पूर्णिमाका दिनमा मनाइने हिन्दूहरूको प्रमुख चाड हो। होलीको दिन मानिसहरूले एक अर्कामाथि विभिन्न प्रकारका रङहरू लगाएर रङ्गीन बनाउँछन्। पोखराको होली पर्वमा उल्लेख्य विदेशी पर्यटकको सहभागिताले पर्यटन सम्बद्ध सङ्घ संस्था तथा पर्यटन व्यवसायलाई थप उत्साह ल्याएको छ। यसले पर्यटन थप चलायमान र पर्यटन प्रवर्धनका साथै नेपाललाई विश्व सामु चिनाउन सहयोग पुग्ने विश्वास गरिएको छ।
सायद यो होली पर्व जुन पोखरामा सेलिब्रेसन हुन्छ नि, यो सधैँको एउटा इभेन्टको रूपमा पनि अगाडि आएको छ। यो कला संस्कृति जगेर्नाका लागि विभिन्न क्रियाकलापहरू हुन्छन् होली र यो म्युजिक समेतमा रम्ने खालको होइन। यसले गर्दा अवश्य पनि विदेशीलाई पनि अब यो होलीसँगै पोखराबाट आफ्ना एक्टिभिटिजहरू बढाउनको लागि अगाडि नै आएको महसुस भएको छ। यसले पर्यटन व्यवसायीलाई एउटा उत्साह पनि थपेको छ।
पोखरा एउटा पर्यटनको राजधानी भइराख्दाखेरि मलाई लाग्छ यी विभिन्न चाडपर्व, फेस्टिभलहरू धेरै जति पनि इभेन्टहरू भएको छ नि, त्यसले गर्दाखेरि नै यो पर्यटन पोखराको पर्यटन प्रवर्धनमा विकास भइरहेको छ र यसरी नै पर्यटनको चाहिँ चलायमान हुने हो।
पोखरामा विदेशी पर्यटक होलीमा रमाइरहँदा स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले नै आयोजना गरेर पालिका स्तरीय होली उत्सव मनाएको छ। धार्मिक, सांस्कृतिक तथा सहिष्णुता जोगाउन भन्दै 6वटा वडा रहेको कालीगण्डकी गाउँपालिकाले वडा नम्बर 3 स्थित भुस्टुङमा होली विशेष कार्यक्रम गरी होली मनाएको हो। टोलटोलमा समूह समूह भई खेलिने होली भन्दा सिँगै पालिका एकै स्थानमा भई होली खेल्दा चाडपर्वको नाममा रङको दुरुपयोग नहुने, मदिरा सेवन गरी झैझगडा गर्नेको संख्या पनि कमी हुने र एउटा वडाको बासिन्दाले अर्को वडाको बासिन्दालाई चिन्ने मौका मिल्ने भएकोले पालिका स्तरीय सामूहिक होली कार्यक्रम गरेको जनाइएको छ।
खास गरी कालीगण्डकी र यसको वरिपरि रहेको विभिन्न जात जातिहरूको आफ्नै किसिमको संस्कृतिहरू छन्। ती संस्कृतिहरू लोपोन्मुख पनि भइसकेका छन्। केही संस्कृतिहरू तिनीहरूको पनि जगेर्ना गर्ने र जो अहिले चलिरहेका छन् तिनीहरूको संरक्षण गर्ने, प्रवर्धन गरेर नयाँ पुस्तालाई यो हस्तान्तरण गर्ने गरी यो कार्यक्रम आयोजना गरिएको।
होली खेल्न कालीगण्डकी गाउँपालिकाभित्र रहेका विभिन्न वडाका 26 टोली आफ्नो संस्कार संस्कृतिसँग सम्बन्धित विभिन्न जात जातिको वेशभूषामा सजिएर भेला भएका थिए। एकै स्थानमा होली सहित स्थानीय परिकार, शिविर तथा विविध सांस्कृतिक कार्यक्रम अवलोकन गर्न पाउँदा स्थानीय उत्साहित देखिए।
यो त धेरै धेरै राम्रो छ। न यो हिजो थियो न भोलि हुन्छ, त्यस्तै स्थिति छ। आज धेरै रमाइलो लाग्छ। यो हाम्रो कालीगण्डकी सम्पूर्ण यो लोक संस्कृति, यहाँको स्थानीय कला सबै यहाँ आज एक ठाउँमा, एकै ठाउँमा, एउटै ग्राउन्डमा जताततै देख्न सकिन्छ। धेरै रमाइलो छ, राम्रो लाग्छ सर।
यो धेरै पुरानो संस्कृतिलाई जगेर्ना गर्छ। मलाई धेरै खुसी र हाम्रो समूहहरू सबै, म पनि कालीगण्डकी गाउँपालिका 1 वार्डबाट आएको भजन मण्डली सहित धेरै खुसी लाग्छ।
कालीगण्डकी प्रज्ञा प्रतिष्ठानको सहजीकरणमा गरिएको कार्यक्रममा विभिन्न जात जातिबाट निर्मित खानाका परिकार प्रदर्शनी, 60 वर्ष कटेका ज्येष्ठ नागरिकलाई निशुल्क शिविर सहित सरुवा रोग सम्बन्धी स्क्रिनिङ तथा खोज पडताल शिविर समेत गरिएको थियो। धार्मिक तथा सांस्कृतिक पर्यटन प्रवर्धनका लागि होली जस्ता विभिन्न पर्वहरू महत्त्वपूर्ण बनेका छन्। यस्ता पर्वले पर्यटन प्रवर्धन र विकासमा महत्त्वपूर्ण योगदान दिएको छ। न्युज 24 टेलिभिजनका लागि गण्डकी प्रदेशबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना, राजु गिरी र माधव गैरेको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। प्रचण्डले अहिलेको सत्ता गठबन्धनको भ्रष्टाचार र बिचौलियाको पक्षपोषणले जनतामा निराशा बढेको र त्यसको फाइदा प्रतिगामी शक्तिले उठाउन खोजेको आरोप लगाइरहेका मात्र छैनन्। सँगै लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरणका लागि आफ्नो पार्टी जस्तोसुकै सङ्घर्ष गर्न तयार रहेको पनि दावी गर्छन्। प्रतिगामी र प्रतिक्रियावादी विरुद्ध लाखौं जनता सडकमा उतारेर खबरदारी गर्ने घोषणा समेत उनले गरेका छन्। एक रिपोर्ट। हजारौंको संख्या राज संस्थाको समर्थनमा प्रदर्शनमा उत्रिएपछि राजनीतिक दलको शीर्ष नेतृत्वमा हलचल मचिएको छ। अहिले शीर्ष दलका नेताहरूले अधिकांश समय राज संस्थाको पक्षमा उर्लिएको प्रदर्शनको विरोधमा खर्चिँदै आएका छन्, जसमध्ये माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आवाज अरूभन्दा चर्को छ। अहिले देशमा राजनीतिक परिस्थिति चुनौतीपूर्ण रहेको दावी गर्दै सरकारको उपलब्धि दिन प्रतिदिन खस्किएको बताए। सरकारकै कारण अहिले व्यवस्था विरोधी गतिविधि मौलाएको अध्यक्ष प्रचण्डको तर्क छ।
सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्।
अहिलेको सत्ता गठबन्धनले भ्रष्टाचारी र बिचौलियाको पक्षमा काम गरिरहेको आरोप लगाउँदै आएका प्रचण्डले आवश्यक परे प्रतिगामी शक्ति विरुद्ध लाखौं जनता सडकमा उतारेर खबरदारी गर्ने बताएका छन्। बुधबार मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालको छैठौं राष्ट्रिय सम्मेलनको उद्घाटनमा बोल्दै उनले रक्षानमा मिल्काइएका प्रतिगामी तत्त्वले धमिलो पानीमा माछा मार्न खोजेको आरोप लगाए। संघीय लोकतान्त्रिक गणतन्त्रको जननी माओवादी रहेको उल्लेख गर्दै वर्तमान व्यवस्थाको रक्षा र सुदृढीकरणका लागि जस्तोसुकै संघर्ष गर्न पनि आफ्नो पार्टी तयार रहेको प्रचण्डको जिकिर छ। यसका लागि पार्टीले लाखौं जनता सडकमा ल्याउने भन्दै उनले चेतावनी दिए।
जसरी हिजो पटक पटक संसद विघटन गर्न खोज्दा हामीले काठमाडौँमा लाखौं जनता उतारेर त्यो विघटनकारी प्रवृत्तिलाई परास्त गरेका थियौँ। अहिलेको सरकारको भ्रष्टाचारीलाई जोगाउने गलत क्रियाकलाप र प्रतिगामीहरू यो जनताले रगत बगाएर ल्याएको परिवर्तन उल्ट्याउन खोज्ने दुस्साहसका विरुद्ध हामीले धावा बोल्नु छ।
प्रचण्डको चेतावनीभित्रको यथार्थ। प्रचण्डले आवश्यक पर्दा लाखौं जनता सडकमा उतार्ने बताए पनि वर्तमान परिस्थितिमा जनताको मनोविज्ञान र राजनीतिक विश्वास उल्लेखनीय रूपमा फेरिएको छ। 2062-63को जनआन्दोलन र जनयुद्धको समयमा जनतामा परिवर्तनको आशा र उत्साह थियो। गणतन्त्र स्थापनापछि माओवादी लगायतका दलहरूले सरकारको नेतृत्व गरेका बेला जनअपेक्षा पूरा गर्नतर्फ महत्व दिएनन्। जुनसुकै दल र तिनका नेताहरू भ्रष्टाचार र अनियमितताका घटनाका आरोपमा चोखो छैनन्। यस्तो अवस्थामा प्रचण्डको आह्वानले जनतालाई सडकमा ल्याउन सक्छ कि सक्दैन भन्ने कुरा संशयको विषय हो। प्रचण्डको भावनात्मक अपिल। प्रचण्डको भनाइअनुसार अहिलेको सत्ता गठबन्धनप्रति जनतामा असन्तुष्टि बढ्दै गएको छ। भ्रष्टाचार, महँगी, बेरोजगारी र व्यवस्थाले जनजीवन कष्टकर बनेको छ। प्रचण्डले यी सबै व्यथितिको कारण अहिलेको सरकारलाई भन्ने गरे पनि जनता यो मान्न तयार छैनन्। जनता यी सबै व्यथितिको दोषी राजनीतिक दलहरूलाई मान्छन्। सरकार र विशेष गरी केपी विरोधी माहौल बढिरहेको अवस्थामा प्रचण्डले प्रतिगामी शक्तिको षड्यन्त्र र गणतन्त्रको उपलब्धिमाथिको खतरालाई जोडेर भावनात्मक अपिल गर्ने प्रयास गरेका छन्। उनको यो भावनात्मक अपिलले कति काम गर्ला यसमा संशय छ। माओवादीको परम्परागत आधार क्षेत्र मानिने जनजाति, मधेसी र उत्पीडित समुदायमा पनि अहिले वैकल्पिक राजनीतिक शक्तिहरूको प्रभाव बढ्दै गएको छ। अहिले स्वतन्त्र उम्मेद्वार र नयाँ पार्टीहरूले स्थानीय तहदेखि संसदीय निर्वाचनसम्म प्रभाव देखाइरहेका छन्। त्यसैले प्रचण्डको आह्वानले ठूलो जनसहभागिता जुटाउन संगठनात्मक तयारी र विश्वसनीयताको ठूलो चुनौती सामना गर्नुपर्ने अवस्था छ। क्षेत्रीय र जातीय मोर्चामा नजर। प्रचण्डले जातीय र क्षेत्रीय मोर्चाहरूलाई सक्रिय बनाउने र समाजवादी क्रान्तिको आधार तयार पार्ने नीति लिएको बताउने गरेका छन्। मगर, तामाङ, गुरुङ, थारू जस्ता मोर्चाहरूको सम्मेलनले माओवादीको संगठनात्मक पुनर्जागरणको तयारीको संकेत गर्छ। जनयुद्धको समयमा यिनै मोर्चाहरूले सशस्त्र संघर्षलाई बल दिएका थिए, तर शान्ति प्रक्रियापछि यी मोर्चाहरू निष्क्रिय बनेका थिए। अहिले तिनलाई बिउत्याउने प्रयासले माओवादीको पुरानो आधार फर्काउने सम्भावना देखिन्छ। यद्यपि संगठनात्मक शक्ति पहिले जस्तो बलियो नरहेको तथ्यलाई नजरअन्दाज भने गर्न सकिँदैन। पार्टी विभाजन, नेताहरूको सत्ता मोह र कार्यकर्ताको घट्दो मनोबलले माओवादीको प्रभाव कमजोर बनेको छ। लाखौं जनतालाई सडकमा उतार्न ठूलो संख्यामा कार्यकर्ता परिचालन गर्नुपर्छ, जुन अहिलेको अवस्थामा निकै चुनौतीपूर्ण देखिन्छ। विगतको तुलना र सम्भावना। जनयुद्ध र 2062-63 को जनआन्दोलनको समयमा माओवादीले जनतालाई सडकमा ल्याउन सफल भएको थियो। त्यस समयमा राजतन्त्रको स्पष्ट विरोधका लागि कारण र गणतन्त्रको आकर्षक नारा थियो। माओवादी जनयुद्ध र 62-63 को जनआन्दोलनको बलमा राजसंस्था प्रचण्डले प्रतिगामी शक्तिको खतरा र अधिकार खोज्ने षड्यन्त्रको कुरा उठाए पनि त्यसको ठोस प्रमाण र स्पष्ट पहिचान जनताले देख्न पाएका छैनन्। त्यसैले जनतालाई सडकमा उतार्न ठोस मुद्दा र विश्वसनीय नेतृत्वको खाँचो छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा कार्यरत लेखा समूहका अधिकृत स्तरका कर्मचारी यति बेला आन्दोलित छन्। लेखा समूहको 9 तह पद बढुवाको विज्ञापन खोल्नुपर्ने माग गर्दै उनीहरू मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा धरना दिइरहेका छन्। प्रदेश सरकारले अन्यायपूर्ण तरिकाले प्रदेश निजामती ऐन र नियमावली जारी गरेको भन्दै लामो समयदेखि आन्दोलनमा रहेका लेखा समूहका कर्मचारीले सोही ऐनमा टेकेर लोकसेवा आयोगले सामान्य प्रशासन सेवा समूहको मात्र विज्ञापन गरेको उनीहरूको गुनासो छ। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा अधिकृत स्तरका कर्मचारीले बुधबारदेखि मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा धरना दिएका छन्। लेखा समूहको 9 तह पद बढुवाको विज्ञापन खोल्नुपर्ने माग गर्दै उनीहरूले धरना दिएका हुन्। प्रदेश लोकसेवा आयोगले गत फागुन 20 गते प्रशासन समूहको 9 तह बढुवाको विज्ञापन निकालेको थियो। प्रशासनतर्फको मात्रै विज्ञापन खोलेपछि आफूहरू अन्यायमा परेको लेखा समूहको ठहर छ। सरकारले अन्यायपूर्ण निजामती ऐन र नियमावलीमा टेकेर अन्य समूहका कर्मचारीलाई रोकेर सामान्य प्रशासन समूहका लागि मात्र लोकसेवा आयोगबाट बढुवा गर्न विज्ञापन गरेको भन्दै तत्काल खारेज गर्नुपर्ने उनीहरूको माग छ।
प्रदेश सरकारले गरेको यो फागुन 20 गतेको गरेको 9 तहको विज्ञापनका विरुद्ध हामी अन्यायमा परेका छौँ भनेर यो आन्दोलन हामीले जारी राखेका छौँ र आज दोस्रो दिन हिजोदेखि हामी मुख्यमन्त्री कार्यालयमा धरनामा बसेका छौँ। हामी यो जुन 9 तहको विज्ञापन प्रकाशन भएको छ लोकसेवा आयोगले, त्यो हाम्रो सहमति विपरीत त्यहाँ तिनवटा एउटै सेवामा तिनवटा समूह छन्। उताबाट राज समूहको बढुवा हुने, सामान्य प्रशासन समूहको बढुवा हुने, तर लेखा समूहको एउटै पद पनि नभएको अवस्थामा।
ब्यानरमै तीनवटा मागलाई चाहिँ मुख्यतया जोड दिएका छौँ। एउटा पहिलो माग चाहिँ हाम्रो जुन प्रदेश सरकारको प्रशासन सेवाको नवौँ तहमा चाहिँ प्रशासन सेवा समूहहरू हटाउने, जस्तै प्रशासन सेवामा राजस्व, लेखा र सामान्य प्रशासन हुन्छ, यसलाई चाहिँ समूह हटाएर एउटै समूह सेवा बनाएर राख्ने भन्ने हो हाम्रो।
सुदूरपश्चिममा लेखा समूहतर्फ अधिकृत स्तरका 25 जना कर्मचारी कार्यरत रहेको जनाइएको छ। 3 बुँदे माग राख्दै एक हप्तादेखि लेखा समूहका कर्मचारीको सङ्घर्ष जारी छ। 3 महिना अघिदेखि नै आन्दोलन गरेका उनीहरूलाई मुख्यमन्त्रीले माग पूरा गर्ने आश्वासन दिए पनि पूरा नभएपछि पुनः आन्दोलित भएको बताएका छन्।
आफू बढुवा हुनका लागि हामी लेखा समूह कर्मचारीहरूलाई 9 तहमा जान नदिने रोक्नका लागि ऐन र नियमावलीको ड्राफ्ट गर्नुभयो, सोही अनुसार पारित भयो, पुनः उहाँहरूका लागि संशोधन भयो। हामीले यी संशोधन गर्दा, ऐन र नियमावली ड्राफ्ट गर्दा प्रदेश सरकारलाई पटक पटक ज्ञापन पत्र पनि दियौँ, विभिन्न सङ्घ सङ्गठनहरू मार्फत संयुक्त मागहरू समेत पेश गऱ्यौँ, तर त्यो हाम्रो मागको सुनवाई भएन, जसले गर्दा अब प्रदेशमा हामी समायोजन भएका ज्येष्ठ कर्मचारीहरूले आन्दोलन गर्नुपर्ने स्थिति आयो।
अहिले प्रदेश सरकारले 75 सालदेखि आजसम्म कुनै ऐन नियमावली नल्याएको अवस्थामा भर्खरै ऐन र नियमावली ल्याई लोकसेवा आयोगबाट फागुन 20 गते विज्ञापन भएको, तर त्यसमा 9 तहको प्रशासन सेवाको विज्ञापन गर्दा लेखा समूहले फारमै भर्न नपाउने स्थिति, अर्थात् बढुवाका लागि योग्य हुँदाहुँदै पनि बढुवा हुन नपाउने स्थिति सिर्जना भएकोले हामी विगत दशौँ दिनदेखि आन्दोलनमा छौँ। आन्दोलनका चरणहरूमा हामीले 9वटा प्रदेश लेखा इकाइ कार्यालयहरूबाट हुने भुक्तानी निकासा पनि बन्द गरेका छौँ।
आफूहरूको माग पूरा नभएसम्म मुख्यमन्त्री कार्यालयमा धरना जारी राख्ने उनीहरूको अडान छ। लेखा समूहका कर्मचारीको आन्दोलनका कारण प्रदेश लेखा नियन्त्रण कार्यालय सहित 9वटै जिल्लाका कार्यालयबाट आर्थिक प्रशासनका काम ठप्प भएका छन्। न्युज 24 टेलिभिजनका लागि कोइलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।
परम्परागत पेसाका रूपमा रहेको खोलामा बालुवा चाल्ने, खेतीपाती र घर गृहस्थीमा मात्रै व्यस्त रहने सिन्धुपाल्चोकका माझी समुदायका महिलाहरू आय आर्जनका अन्य उपायहरूमा पनि जोडिन थालेका छन्। अहिले उनीहरूलाई न रोजगारीका लागि अन्त भयौतारिनु पर्ने न त लगानी नै गर्नुपर्ने चिन्ता छ। उनीहरूले आफैले तयार गरेको गलैँचाबाट बुट्टा अनुसार प्रति गलैँचा 10 देखि 12 हजार रुपैयाँसम्म आम्दानी गरिरहेका छन्। एक रिपोर्ट।
विगतमा हिउँदभरि खोलामा बालुवा व्यस्त हुने सिन्धुपाल्चोकको चौतारा साँगाचौगढी नगरपालिका 11 भीमटारकी पविना माझी आजभोलि गलैँचा बुन्न व्यस्त छिन्। कुनै समय इन्द्रावती खोलामा बिहानदेखि बेलुकीसम्म बालुवा चाल्दा पनि पविनाको परिवारलाई गर्जो टार्न धौधौ हुन्थ्यो। तर 2 वर्ष यतादेखि गलैँचा बुन्न थालेपछि जीवनयापनमा निकै सहज महसुस भएको उनको अनुभव छ।
गलैँचा बुनेर चाहिँ कहिलेकाहीँ यो अब दसैँ तिहार हुँदा चाडबाड हुँदाखेरि आफैलाई लुगा लाउनको लागि खर्च भयो, यो दसैँमा अलिकति थप खर्च त्यस्तो त्यस्तो पनि हुन्छ। घर आएपछि कामकाज नहुँदाखेरि यो भएपछि सजिलो नै भयो, त्यसै बसिरहनु पर्दैन।
पबिना जस्तै यहाँका माझी समुदायमा गलैँचा बुन्ने सिपले परिवारको गर्जो टार्न सजिलो बनाएको छ। पुर्ख्यौली पेसा खोलामा माछा मार्ने, बालुवा चाल्ने कामले घरायसी जिम्मेवारी चलाउन र छोराछोरीलाई पढाउन र आधारभूत आवश्यकता पूरा गरिदिन पनि धौधौ हुन्थ्यो। तर गलैँचा बुन्ने सिपले दिएको आम्दानीले अहिले माझी समुदायका महिलालाई जीवनयापनमा सहज भएको छ। खेतीपाती र घरायसी काम सकाएर बिहान र बेलुकीको समय दिएर गलैँचा बुन्दा महिनामा उनीहरूले कम्तीमा 10,000 रुपियाँ कमाई गर्ने गरेका छन्।
पहिला मैले नै सुरुवात गरेको हो यो गलैँचा तालिम, मबाट नै सुरुवात भएको। अब यो हाम्रो अब जति नै यहाँनिर गाउँमा बुनिरहेको 60वटा तान छ भने 60वटा नै चलिरहेको छ। अब दिदीबहिनीहरूले यसैमा अब महिनाको 10,000 चाहिँ कमाउँछन्।
अहिले राजधानी काठमाडौँ लगेर बिक्री गर्ने र कच्चा पदार्थ पनि सोही ठाउँबाट आउने गरेको छ। 60 घर परिवारलाई वडा कार्यालयले निशुल्क वितरण गरेको तानबाट गलैँचा बुन्ने काम भइरहेको छ। 20 वर्षको उमेरदेखि 50 कटेकाहरूसम्म गलैँचा बुन्नमा व्यस्त हुन्छन्। गलैँचा बुन्न महिलाहरूले अहिले पुरुष सदस्यको समेत साथ पाउन थालेका छन्। महिलाको सिप विकास र क्षमता अभिवृद्धि गरेरै उनीहरूलाई उद्यमी बन्न प्रेरित गर्न यो वर्ष थप 40 थान तान वितरण गर्ने जनप्रतिनिधि बताउँछन्।
यो गलैँचा बुनाइ चाहिँ एकदम प्रभावकारी रहेको छ। उहाँहरूलाई आफ्नो लगानी केही पनि पर्दैन, मात्र श्रम हो। उहाँहरूलाई तान वडा नगरबाटै तान उपलब्ध गराएको छ, तालिम पनि दिएको छ र अनि त्यस पछाडि उहाँलाई चाहिने त्यो गलैँचालाई चाहिने धागोदेखि लिएर नक्साहरू जुन अर्डर चाहिँ काठमाडौँबाटै दिनुहुन्छ। उहाँलाई जति बुन्ने हो त्यो धागोसहित दिएको हुनाले उहाँलाई पैसा आफ्नो लगानी एक रुपियाँ नि पर्दैन।
गृहस्थ महिलाहरूलाई चाहिँ आफ्नो आम्दानी बढाएर परिवारलाई टेवा पुर्याउन सक्ने अवस्था सिर्जना भएको हुनाले यो निकै प्रभावकारी छ। अहिले हामी कहाँ चाहिँ करिब करिब 60 थान गलैँचा चलिरहेछ, निरन्तर छ, चलिरहेको स्थिति छ। यो वर्ष हामी अरू 40वटा चाहिँ तानहरू थप्दैछौँ। नजिकै हामी तान आइसकेको छ। अब आउने हप्तातिर हामी यसलाई वितरण गरेर त्यो तालिमसहितको मान्छेहरूलाई यो अगाडि बढाउँछौँ।
माझी समुदायका महिलाहरूले गलैँचा बुनेर पैसा कमाउन थालेपछि भीमटारका अन्य समुदायका महिलाले पनि गलैँचा बुन्न सिकेका छन्। यसले बिस्तारै महिलाहरू आर्थिक उन्नति गर्दै आत्मनिर्भर बन्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि दीपक खत्री, सिन्धुपाल्चोक।
नेपालमा डिजिटल ब्याङ्किङको इतिहास त्यति लामो छैन, तर पछिल्ला दशकहरूमा यसले उल्लेखनीय प्रगति हासिल गरेको छ। नेपालमा 1990मा नोबेल ब्याङ्कले क्रेडिट कार्डको माध्यमबाट सुरु गरेको डिजिटल भुक्तानी सेवा अहिले सबै ब्याङ्क तथा वित्तीय संस्थाले मोबाइल एप प्रयोगबाट एक क्लिकको भरमा दिन सक्ने अवस्थामा पुगेका छन्। एक report।
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। Nepal finance limited.
नेपालमा सन् 1995मा हिमालयन ब्याङ्कले एटिएम मेसिन प्रयोगमा ल्यायो भने सन् 2002मा कुमारी ब्याङ्कले इन्टरनेट ब्याङ्किङको सुरुवात गरेको थियो। त्यसपछि सन् 2005मा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले मोबाइल ब्याङ्किङको सुरु गर्यो। निजी ब्याङ्कहरूले डिजिटल कारोबारलाई प्राथमिकता दिइरहेका बेला सन् 2009मा ई सेवाले मोबाइल वालेटबाट कारोबार सुरु गर्यो। त्यसपछि मात्रै नेपालमा डिजिटल कारोबारले तीव्रता पाएको हो। सन् 2014मा ग्लोबल आइएमई ब्याङ्कले पहिलो पटक मोबाइल स्मार्ट ब्याङ्किङको सुरुवात गरेको थियो। अहिले सबैजसो ब्याङ्क तथा वित्तीय संस्थाले मोबाइल ब्याङ्किङ एप मार्फत सुविधा दिएका छन्। नेपाल राष्ट्र ब्याङ्कले भुक्तानी प्रणाली सञ्चालक 10वटा र भुक्तानी सेवा प्रदायक कम्पनी 26वटालाई भुक्तानी सम्बन्धी कारोबार गर्न अनुमति दिएको छ। त्यसबाहेक भुक्तानी सेवा प्रदायक एजेन्टको संख्या 17,500 रहेको छ। 2,56,62,000 भन्दा बढी प्रयोगकर्ताले मोबाइल वालेट प्रयोग गरिरहेका छन् भने 2,60,34,000 भन्दा बढीले मोबाइल ब्याङ्किङबाट कारोबार गरिरहेका छन्। त्यस्तै इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ता 20,88,000, कनेक्ट आइपिएस प्रयोगकर्ता 13,50,000 रहेका छन्।
बैंकहरूले 5227 एटीएम काउन्टर सञ्चालन गरेका छन् भने 1 करोड 32 लाख डेबिट कार्ड र 3 लाखभन्दा बढी क्रेडिट कार्ड जारी गरेका छन्। कोभिड-19 महामारीले नगदरहित कारोबारको आवश्यकता बढाएपछि यसको प्रयोग झनै व्यापक भएको हो। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा डिजिटल भुक्तानीको कारोबार 35%ले बढेको छ। मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको संख्या 1 करोड नाघेको छ भने क्यूआर कोड मार्फत भुक्तानी गर्ने चलन पनि बढ्दो रहेको छ। ई कमर्स प्लेटफर्महरू जस्तै दराज र सस्तो डिल लगायतले पनि डिजिटल भुक्तानीलाई प्रोत्साहन गरेका छन्। डिजिटल ब्याङ्किङका चुनौती। यद्यपि डिजिटल ब्याङ्किङको विस्तारसँगै चुनौतीहरू पनि उत्तिकै छन्। इन्टरनेटको पहुँच अझै ग्रामीण क्षेत्रमा कमजोर रहेको छ। नेपाल टेलिकमको तथ्याङ्क अनुसार देशको 30% भूभागमा भरपर्दो इन्टरनेट उपलब्ध छैन। डिजिटल साक्षरताको कमीले धेरै नागरिकलाई यस्ता सेवाबाट वञ्चित राखेको छ। साइबर सुरक्षाको जोखिम पनि ठूलो चुनौती बनेको छ। पछिल्लो समय अनलाइन ठगी र डेटा चोरीका घटनाहरू बढेका छन्, जसले प्रयोगकर्तालाई त्रसित बनाएको छ। भौतिक पूर्वाधारको अभाव र प्राविधिक जनशक्तिको कमीले पनि सेवा विस्तारमा बाधा पुर्याएको छ। नियामक नीति र कानुनी स्पष्टताको अभावले डिजिटल ब्याङ्किङको दिगो विकासमा प्रश्न उठेको छ। तर यस्ता चुनौतीहरूका बावजुद डिजिटल ब्याङ्किङले नेपालको अर्थतन्त्रमा सकारात्मक प्रभाव पारेको छ। यसले वित्तीय समावेशिता बढाएको छ भने समय र लागतको पनि बचत गरेको छ। तर यसको पूर्ण सफलताका लागि सरकार र निजी क्षेत्रको सहकार्य जरुरी छ। इन्टरनेट पूर्वाधार सुधार, डिजिटल साक्षरता अभियान, साइबर सुरक्षा बलियो बनाउने नीति र प्राविधिक तालिममा लगानी बढाउन सके डिजिटल ब्याङ्किङले नेपाललाई आधुनिक अर्थतन्त्रको बाटोमा डोर्याउन सक्दछ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा बिहिबार भएका तीन खेलमा विभागीय टोली त्रिभुवन आर्मी र नेपाल एपीएफ क्लब तथा लुम्बिनी प्रदेश विजयी भएका छन्। भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनीले गण्डकी प्रदेशमाथि 14 रनको जित निकालेको हो। 217 रनको लक्ष्य पछ्याएको गण्डकीले 9 विकेटको क्षतिमा 203 रन मात्र बनाउन सक्यो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लुम्बिनीले 49.5 ओभरमा 217 रन बनाएको थियो। त्यस्तै रूपन्देहीको एक्स्ट्राटेक ओभर क्रिकेट मैदानमा भएको अर्को खेलमा त्रिभुवन आर्मीले कर्णाली प्रदेश विरुद्ध 127 रनको सहज जित निकालेको छ। 263 रनको लक्ष्य पछ्याएको कर्णाली 37.1 ओभरमा 135 रनमा नै समेटियो। कर्णालीका लागि प्रकाश सिरेक not out रहँदै सर्वाधिक 50 रन जोडे। आर्मीका लागि साहब आलमले 3, कुशल मल्ल, सोमपाल कामी र आकाश चन्दले समान 2-2 विकेट लिए। त्यस्तै दाङको लम्है स्थित देउखुरी क्रिकेट मैदानमा भएको खेलमा नेपाल एपीएफ क्लबले मध्य प्रदेशमाथि 2 विकेटको जित निकालेको छ। टस जितेर ब्याटिङ गरेको मधेसले 40.4 ओभरमा सबै विकेट गुमाएर 168 रन बनाएको छ। जवाफी ब्याटिङ गरेको एपीएफले 36.5 ओभरमा 8 विकेट गुमाएर 170 रन बनाउँदै लक्ष्य पूरा गरेको हो। उसको जितमा सुमित महर्जनले 36 र आसिफ शेखले 34 रन बनाए। मधेसका कमल गुप्ताले 4 र प्रदीप पासवानले 2 विकेट लिए। लिग लिडर चर्च बोयज युनाइटेडले 3-0को अवस्थामा कमब्याक गर्दै मेचीनगर गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। लिग उपविजेता मच्छिन्द्र विरुद्ध 4-3 को गोल अन्तरको रोमाञ्चक जित निकाल्दै चर्च बोयजले फाइनलको यात्रा तय गरेको हो। चर्च बोयजले शनिबार हुने फाइनल खेलमा आयोजक काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरसँग उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। खेलको 30औं मिनेटमा मच्छिन्द्रले अग्रता लिएको थियो। पेनाल्टी एरियामा क्लियर हुन नसकेको बललाई विदेशी खेलाडी युसुफ मलिकले गोल गरेका हुन्। 43औं मिनेटमा मच्छिन्द्रले अग्रता दोब्बर बनायो। आदित्य साकेको क्रस पासमा एन्द्रेस नियालेले गोल गरेका थिए। त्यसको 1 मिनेट बित्न नपाउँदै युसुफ मलिकले मच्छिन्द्रका लागि अर्को गोल थपे। मैदानको मध्य भागबाट अगाडि बढाएको बललाई उनले सुन्दर गोल गरे पनि मच्छिन्द्रको जितका लागि त्यो गोल पर्याप्त बन्न सकेन। खेलको player of the match hat-trick गरेका खेलाडी अबयोमी फकुनले भएका छन्। शनिबार हुने फाइनल खेलको विजेताले नगद 10 लाख ट्रफी र मेडल पाउनेछ भने उपविजेताले नगद 5 लाख ट्रफी र मेडल प्राप्त गर्नेछ। त्यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले नगद 51,000 र ट्रफी पाउँदा उच्च गोलकर्ताले नगद 25,000 र ट्रफी पाउनेछन्। उत्कृष्ट प्रशिक्षक र गोलकिपरले नगद 21,000 र ट्रफी तथा उदयमान खेलाडीले नगद 11,000 र ट्रफी पाउनेछन्।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। रङहरूको पर्व होली हिमाल र पहाडका 56 जिल्लामा मनाइयो। पछिल्लो समय सभ्य बन्दै होली पर्व, होलीको रङमा समेत पोखियो युवाहरूको सरकारप्रतिको असन्तुष्टि। पोखरामा नेपालीसँगै विदेशी पर्यटकहरू होलीमा रङ्गिए। स्याङ्जाको गण्डकी गाउँपालिकाको आयोजनामा होली उत्सव मनाइयो। पर्यटन प्रवर्धन हुने विश्वास।
जति पनि इभेन्टहरू भएको छ नि त्यसले गर्दाखेरि नै यो पर्यटन पोखराको पर्यटन प्रवर्धनमा विकास भइरहेको छ।
सुदूरपश्चिम प्रदेशका लेखा अधिकृत स्तरका कर्मचारी आन्दोलित। लेखा समूहको 9 तह पद बढुवाको विज्ञापन खोल्नुपर्ने माग। आर्थिक प्रशासनका काम ठप्प।
आन्दोलनका चरणहरूमा हामीले 9वटा जिल्लाको प्रदेश लेखा इकाइ कार्यालयहरूबाट हुने भुक्तानी निकासा पनि बन्द।
परम्परागत पेसाबाट जीविकोपार्जन नभएपछि सिन्धुपाल्चोकका माझी समुदायका महिलाहरू नयाँ कामको खोजीमा गलैँचाबाट आत्मनिर्भर बन्ने बाटोमा।
चाडबाड हुँदाखेरि आफैलाई लुगा लाउनको लागि खर्च भयो, यो दसैँमा अलिकति थप।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेटमा आर्मी, एपीएफ र लुम्बिनी प्रदेश विजयी। मच्छिन्द्रलाई हराउँदै चर्च बोइज युनाइटेड मेचीनगर गोल्ड कपको फाइनलमा। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।